Namaste ladies and gentlemen, yes, welcome to yet another exotic episode of Glam Talk with Celebrity. र आज हामीसँग एकजना famous name of Nepali music fraternity जसले थुप्रै हिट नम्बरहरू दिनुभएको छ र अब तीज आउँदैछ and she is ready for Teej song as well. Ladies and gentlemen, please welcome right here on the set Tika Prasai. Welcome to our show, Tika. आराम हुनुहुन्छ?
हजुर, आराम छु। नमस्कार सम्पूर्णलाई।
व्यस्त हुनुहुन्छ तपाईँ है एकदमै। म फलो गरेर आउँछु, ब्याक टु ब्याक सोज गरिरहनु भएको छ होइन, अनि एल्बम कलेक्सन्सहरूमा गीत गाइरहनु भएको छ, भिडियोजहरू गरिरहनु भएको छ, रमाइलो भइरहेछ?
रमाइलो छ, कामहरू भइरहेको छ। म्युजिकको काम कहिले भिडियो अनि रेकर्डिङ, इन्टरभ्यू, प्रमोसन त्यस्तैहरू।
एउटा गीत यहाँले थुप्रै वर्ष भयो नेपाली गीत सङ्गीतमा आफूलाई अनवरत रूपमा लगाइरहनु भएको छ, तर त्यो टर्निङ पोइन्ट थियो एउटा गीत नाइ मलाई थाहा छैन होइन, त्यसले चाहिँ टिका प्रसाईलाई एज अ सिङ्गर अझ बढी इस्टाब्लिस गराएको नेपाली साङ्गीतिक क्षेत्रमा।
हजुर। हजुर, एकदमै। किनभने म 58 सालदेखि गीतहरू रेकर्डिङ गर्दै आएको। अब धेरै गीतहरूमध्ये होइन, अब श्रोता दर्शकले धेरैभन्दा धेरै अब नन फिल्मी यो एल्बमको गीत हो। सञ्जीव पराजुली दाइ र मेरो यो डुएट सङ सँगसँगै एल्बमको गीत हो र धेरै मन पराइदिनु भयो। एउटा अब टिका प्रसाईको आवाजलाई चाहिँ गीत सुन्ने धेरै हुनुहुन्छ होइन, अब डाइरेक्ट नचिने पनि, तर मेरो टर्निङ पोइन्टको यो अब मैले लिँदाखेरि यही गीत दाइ मलाई थाहा छैन।
अब यसले चाहिँ तपाईँलाई थुप्रै देशहरू टुर पनि गरायो, नेपालमा पनि थुप्रै सोजहरू गरिरहनु भएको छ होइन?
हजुर, त्यस पछाडि फेरि माया लुकी लुकी।
लुकी लुकी सौ त्यसले त अब अहिले चाहिँ यसो सरसरी हेर्दाखेरि चाहिँ मलाई राम्रै थाहा छ तपाईँ एकदमै मेलोडियस सिङ्गर हो, सुमधुर आवाजको धनी हुनुहुन्छ तपाईँ, त्यो स्वर सुट पनि गर्छ, त्यस्तो मेलोडियस गीतहरू सुट पनि गर्छ।
हजुर, हजुर,
तर अब यो टाइम नै अहिले त्यस्तो चलिरहेकोले अलिकति नाच्ने गीत, अलिकति रमाइलो गीत गाउनु पर्ने हो, यो के हो टिका?
टाइम चलेको भन्दाखेरि पनि रेकर्डिङहरू धेरै खालको गीतहरू भएको छ, जस्तो मेलोडियस गीतहरू आइरहेको छ। गजल भर्खरै मैले 2-3 महिना अगाडि ल्याएको छु, भर्खरै पनि एउटा पुरै क्लासिकल टाइपको गीतहरू गरेको छु। अनि मेलोडियस आधुनिक गीतहरू एकदम स्याड सङहरू पनि कन्टिन्यू आइरहेको छ। तर श्रोताहरूको नजरमा पर्दाखेरि चाहिँ डान्सिङ नम्बर गीत एकदमै रुचाइराख्नु भएको छ। हामीले काम नगरेको त होइन, काम कन्टिन्यू भइरहेको छ। औँलामै गन्नु पर्दाखेरि पनि स्याड सङहरू, अलिकति आधुनिक गीतहरू चाहिँ एकदमै गरि नै राखेको छौँ। भर्खरै पनि हाम्रो सँगसँगै एल्बमकै जुन चाहिँ एउटा कुरा भनौँ भन न तिमी मलाई मनपर्छ, 3 वर्ष अगाडि, लगभग 3.5 वर्ष अगाडि चाहिँ हामीले सार्वजनिक गरेका थियौँ। त्यो बिस्तारै गएर अब श्रोता दर्शकले अहिले एकदमै पपुलर भयो 1 वर्ष अगाडिदेखि होइन, जुन चाहिँ शब्द सङ्गीत मेरो थियो।
अहिले पपुलर ए
र त्यही एल्बमको क्रममा अर्को गीत आयो नाइ मलाई थाहा छैन, एकदमै छिटो फेमस भयो। त्यस पछाडि हामीले अलिअलि बोलको गीत ल्यायौँ, एकदमै मेलोडियस र लभ सङ छ त्यो, श्रोता दर्शकलाई थाहा नै छैन होला कति होइन। र त्यो पछाडि कर्के नजर ल्यायौँ। कर्के नजरमा यति अहिले एकदमै रुचाइदिनु भएको छ होइन, कर्के नजरलाई सिधै हेरे भइकन। र त्यस पछाडि फेरि स्लो नम्बर ल्यायौँ, मेलोडियस नम्बर, त्यो फेरि अलिक कम छ, जतिले पनि हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। रञ्जित गजमेर सरको यसमा सङ्गीत छ होइन, अनि आनन्द सरी दिनेश अधिकारी दाईको शब्द रहेको छ। र कन्टिन्यू हामीले पालो गरी गरी ल्याइरहेको छौँ। अरू कलेक्सन एल्बमको गीतहरू पनि, मेरो आफ्नै गीतहरू पनि स्लो नम्बरहरू एकदमै आइरहेको छ। तर सरसर्ती हेर्दाखेरि चाहिँ डान्सिङ नम्बर चाहिँ अलिक अगाडि छ।
डान्सिङ नम्बर चाहिँ अब दर्शक श्रोताको रोजाइ पनि परिरहेछ अहिले।
मान्छेले कस्तो लाग्छ भने खुसी नै खोज्छ बढी, रुन कसैलाई मन लाग्दैन, स्याड मोमेन्ट हुन कसैलाई मन लाग्दैन। अब लभ सङको कुरा गरौँ भने त्यो एउटा मुडमा जसलाई पनि आनन्दको लागि सुन्छ एउटा टाइममा, तर प्रायः जसो खुसी हुँदाखेरि डान्सिङ गीत कुनै पार्टी यताउता बिहेहरूमा चाहिँ रमाउनलाई रिपिट गरेर त्यो रमाइलो जब खोजिरहेको छ, त्यसले गर्दाखेरि पनि अलिक बढी सुनिएको हो कि जमघटमा।
तपाईँ होइन, तपाईँ बिजी हुनुहुन्छ, how you manage your time? कसरी टाइम म्यानेज गर्नुहुन्छ? परिवार र राम्रो परिवार, सपोर्टिभ परिवार हुनुहुन्छ, त्यसले पनि अलिकति इजी भयो ठिक छ यहाँलाई?
त्यो एकदमै जस्तो परिवारको सपोर्ट, जस्तो मिडियाको सपोर्ट, अहिले मलाई एकछिन भए पनि कुर्नुभयो नि, त्यसको लागि thank you. त्यही हो, अब समयहरू कतिपय कुराहरू चाहिँ अब सबै भनेको ठाउँमा जति पनि मलाई बोलाउनुहुन्छ त्यो ठाउँमा मैले जान नसकेको पनि हुन्छ होइन। टाइमको कुरा, कति प्रोग्रामहरू आएको मैले अब टाइम नमिलेर छोड्नु पनि परेको हुन्छ र अब म्यानेज गर्नु पर्दाखेरि त एकअर्काको सपोर्ट त एकदमै आवश्यक हुन्छ र त्यसलाई कसरी मिलाउने त्यसमा पनि भर पर्छ।
अब अहिले चाहिँ आजकल केमा व्यस्त हुनुहुन्छ, के के भइरहेछन् कामहरू, के प्रोजेक्टहरू केही छन् यहाँको?
प्रोजेक्ट भर्खरै एउटा पिरतीमा जित हुन हार हुन बोलको नयाँ गीत आएको छ र दुई तिनवटा गीतहरू आउने क्रममा छ, सुटिङ छ। भर्खरै मैले हिजो एउटाको चाहिँ एडिटिङ सकेँ र अर्को रेकर्डिङको मिक्सिङ हिजो सकेँ र त्यस्तै क्रमहरू अलिक क्लासिकल टाइपको गीतहरू पनि आइरहेको छ मेरो होइन, जुन चाहिँ अघि हजुरले भन्नुभयो एकदम मेलोडियस गीतहरू गाउनुहुन्छ, प्रायः जसोलाई थाहा छैन होइन। मैले अब धेरैभन्दा फेमस गीतहरू डान्सिङ नम्बरै भइरहेको छ र अलिकति काम त कन्टिन्यू पहिलेदेखि यस्तो कामहरू भइरहेको र सबै खालको मिक्स नै प्रोजेक्टहरू आइरहेको छ।
टिका प्रसाईलाई टिका प्रसाई बनाउनुको लागि चाहिँ के के कुराहरू छन्, इम्पोर्टेन्ट कुराहरू छन् टिका तपाईँलाई आफूलाई फिल हुन्छ नि, किनभने you been doing यो जब 58देखि इन्डस्ट्रिजमा हुनुहुन्छ, निरन्तर प्रयत्न गरिरहनु भएको छ, यहाँसम्म लिएर आउनुको लागि के के छन् इम्पोर्टेन्ट कुराहरू?
हजुर, हजुर मेन त मान्छेमा जो कोही पनि अब एउटा वेमा हिँडिरहेको छ भनेदेखि इच्छा शक्ति हो जस्तो लाग्छ होइन। इच्छा शक्ति मेन हो। कति अब यो 10, 15 लगभग 20 वर्षको अन्तरालमा बिचमा होइन यस्ता पनि दिनहरू आयो होला कि ब्याक हौँ कि एकदम हरेस खाने टाइमका
ओके, त्यो दिनहरू पनि आए?
प्रत्येक मान्छेमा आउँछ होइन, प्रत्येक आयो आयो एकदमै आयो।
ए ओके, होइन तपाईँको कुरा गरेँ मैले। ओके,
र त्यतिखेर चाहिँ मान्छेले सोच्ने शक्ति जुन क्षमता हुन्छ नि, आफूलाई कसरी लाने पछाडि, अब मैले के भन्छ अगाडि बढ्दै जाँदाखेरि होइन कतिपय अवस्थामा चाहिँ ब्याक हौँ कि क्या हो होइन, बा योभन्दा क्षेत्रभन्दा अरू नै केही गरौँ कि क्या हो। मान्छेले काम गर्दा गर्दा कुनै पनि पेसामा, मेरो म्युजिकको कुरा भयो होइन, त्यतिखेर चाहिँ एउटा डिसिजन, एउटा सानो समयमा डिसिजनले ठुलो के भन्छ भूमिका खेल्छ र त्यस्ता समयहरू आए तर त्यसलाई चाहिँ मैले सम्हाल्ने र अगाडि बढेँ होइन, र निरन्तरता हो र त्यही हो, धैर्यता पनि चाहिन्छ मान्छेमा जस्तो लाग्छ। मेन चाहिँ केही गर्छु लक्ष्य मेन सबैभन्दा ठुलो कुरा इच्छा शक्ति जबसम्म हुँदैन तबसम्म लागिराख्यो भनेदेखि कुनै पनि अवस्थामा एउटा लेभलमा पुगिन्छ जस्तो लाग्छ मलाई।
त्यो एउटा सेल्फ बिलिफ पनि हुन्छ आफूलाई, एउटा हुन्छ नि आत्मविश्वास कि मैले चाहिँ गर्न सक्छु, टाइम चाहिँ आउँछ, धैर्य चाहिँ गर्नुपर्छ भने त्यो थियो तपाईँमा होइन?
हजुर, त्यही हो। मसँग अब पनि म यताउता हच्केँ, मलाई त्यस्तो अवस्था आउन सक्छ होइन, ममा कन्फिडेन्स छ एकदमै।
त्यही त, अब के छ भनेपछि एउटा माथि राइज भइसकेपछि त्यो कुरा चाहिँ फल हुन्छ नै, त्यो एउटा माथि गइसकेपछि तल आउनै पर्छ होइन?
हजुर, त्यो चाहिँ एउटा नेचर, हजुर नेचरले पनि सायद दिनुपर्छ जस्तो लाग्छ होइन। र एकदमै हरेस खाने रियालिटी सोहरूमै पनि मैले धेरै भाग लिएँ। अब सबैमा त मान्छे सक्सेस हुँदैन होइन, म 4-5 वटामा सक्सेस भएँ र त्यतिखेर चाहिँ कस्तो हुन्छ भने एउटा सानो पलमा पनि मान्छे ब्याक सर्ने मोमेन्ट त्यतिखेर दिमाग होइन चल्छ। त्यस्तो अवस्थामा आफूलाई कन्ट्रोल गर्न सक्ने, आफूलाई सम्झाउन, आफैले सम्झाउनुपर्छ, अरूले भन्दाखेरि पनि एउटा क्षमता, एउटा मनदेखि होइन दिमागले सम्झाउन सक्यो भनेदेखि अगाडि बढ्न सकिन्छ होला। मेन त धैर्यता म्युजिकमा त एकदमै चाहिन्छ जस्तो लाग्छ।
त्यही त, अब यहाँले स्टार्ट गर्दाखेरिको टाइम र त्यो बेलाको म्युजिक इन्डस्ट्रिज भनौँ अब अहिलेमा धेरै फरक भइसकेको छ।
हजुर
तर राम्ररी कोपअप गरिरहनु भएको छ, त्यो टाइमसँग हिँडिरहनु भएको छ, किनभने when you started यो करियर त्यो बेलामा चाहिँ सिरिजको सेट्सहरूको बेला थियो, अब सबै डिजिटाइजेसन भइसक्यो होइन।
हजुर हजुर
अब अहिले हामीले अर्कै रूपले नेपाली म्युजिक फ्रेटर्निटीलाई हेर्छौँ, अर्कै मापदण्डले हामीले नेपाली इन्डस्ट्रीलाई हेरिरहेको छौँ।
हजुर।
यसमा चाहिँ आफूलाई यो समयसँग अगाडि बढाइरहनु भएको छ त्यसो भए?
समय अनुसार मान्छे चल्यो भने मेन त सबैभन्दा ठुलो समय हो होइन। समय अनुसार नै चल्न सक्नुपर्ने जो चल्छ त्यो नै अब जेनेरेसन समय भनेको बराबरै जस्तो लाग्छ मलाई, एउटै जस्तो लाग्छ। समय अनुसार चल्न सक्यो भने ठुलो कुरा हो जस्तो लाग्छ।
अब मैले अघि नै पनि भनेको छु, फेरि रिपिट गर्छु, तपाईँमा एउटा जुन क्यापासिटी छ, जुन क्षमता छ तपाईँमा, त्यो क्षमतालाई अब आज आएर तपाईँलाई सबैको सामु जाहेर भयो कि तपाईँ के गर्न सक्नुहुन्छ भनेर।
हजुर
तर अहिले नेपाली म्युजिक इन्डस्ट्रिज कस्तो भइरहेको छ भने अब अहिले नेपाली कलाकारको मापदण्ड, नेपाली कलाकारलाई जाँच्ने एउटा कसी भनौँ, त्यो भनेको भ्युवरसिप भइरहेको छ।
हजुर।
एज अ नन सिङ्गर म तपाईँको अन्तर्वार्ता लिइरहेको छु, मैले एउटा गीत गाएर त्यो मेरो गीत चाहिँ मिलियन्स अफ मिलियन्स भ्युज भयो भने चाहिँ I'll be the most popular star, म त्यो रातारात भाइरल हुन्छु, चाहे त्यो मलाई सारेगामा पको सुर आओस् नआओस्, नोट आओस् नआओस्। यो भिडमा तपाईँ पनि हुनुहुन्छ टिका?
मेरो विचारमा हजुर, म त्यो सोचाइको भिडमा, मेन त त्यो हो, त्यो सोचाइको भिडमा म एकदमै बरु एक्लै हुँ, म एक्लो नै सही, म त्यो भिडमा छैन।
त्यो सोचाइको भिडमा एक्ज्याक्टली।
किनभने भ्युजको आधारमा होइन कहिले पनि एउटा नम्बर वान सिङ्गर हुन सक्दैन। न कि मेरो गीतहरू भ्युज हेर्दाखेरि अहिले 6 करोडभन्दा पनि माथि पुगेको छ होइन एउटै गीत।
एक्ज्याक्टली, थाहा छ मलाई हजुर।
नाइ मलाई थाहा छैनलाई त्यत्तिकै माया गरिदिनु, चट्ट सलामलाई त्यत्तिकै माया गरिदिनु भयो र अरू त्यो भनेको त एउटा भिडियो मात्रै हो, नभए अरू त कति 20-22 वटा अरू नाइ मलाई थाहा छैन प्लस 40 वटा भिडियो भ्युज हेर्नु भने कति छ। र त्यसको आधारमा र या कुनै पनि गीतहरू त्यसरी गइरहेको छ र एउटा बच्चैदेखि क्लासिकल म्युजिक या रियाज गरेर कन्टिन्यू लागिरहेको छ मान्छे र त्यो आज आएर हिट नम्बर भएको छैन, मान्छेको नजरमा परेको छैन भनेदेखि त्यो मान्छे केही पनि होइन, ऊ चाहिँ हिट हो भन्ने कुरा हुँदैन। त्यो भनेको समयले मान्छेलाई कतिखेर कुन शब्दले, कुन सङ्गीतले, कुन एरेन्जमेन्टले त्यसलाई नचाउन सक्छ, झुमाउन सक्छ होइन। त्यो भनेको एउटा चलेको गीत कति वर्ष रहन्छ र त्यो भनेको क्षणिक होला जस्तो लाग्छ मलाई चाहिँ होइन। आज टिका प्रसाईको गीत छ या अरू कसैको गीत छ चलिरहेको, भोलि गएर त्यो गीत को ठाउँमा श्रोता दर्शकले के खोज्छ, नयाँपन खोज्छ, नयाँ गीत खोज्छ। आज मैले भर्खर युट्युबमा नयाँ गीत लिएर आएको छु भने भोलि एक हप्ता मात्रै क्रस हुन पाएको हुँदैन, के छ नयाँ भनेर क्वेसनहरू आउँछ होइन।
एक्ज्याक्टली,
र त्यो भनेको त झन् अहिले त अब युट्युबको जमाना छ, छिनछिनमा मान्छेले चेन्ज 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 खोजिरहेको हुन्छ, के छ नयाँ नौलो चाहिरहेको हुन्छ, पहिलाको जस्तो जमाना छैन। एकदमै जति झन् धेरै चुनौती छ जस्तो लाग्छ मलाई होइन। र त्यो भ्युजको आधारमा त त्यो नापिँदैन जस्तो लाग्छ।
त्यो चुनौतीलाई पनि त्यो एक्ज्याक्टली त्यो चुनौतीलाई पनि सामना गरेर यहाँ अगाडि बढिरहनु भएको छ।
हजुर
र त्यो एउटा यहाँले भन्नुभयो किन त्यो शब्द निरन्तरता, कन्टिन्युटी चाहिँ हुनुपर्छ म्युजिकमा होइन।
हजुर
जति कन्टिन्युटी भयो भने त्यसले दर्शक श्रोताप्रति अझ नजिक बनाउँछ होइन त?
हजुर।
राइट। र दर्शक श्रोता कुरा गर्दाखेरि चाहिँ अब टिका प्रसाईलाई मलाई सेटमा बोलाएपछि मैले एउटा गीत नसुनुन्जेलसम्म अथवा उहाँलाई नसुनाएँ भने चाहिँ त्यो एकदमै न्याय चाहिँ हुँदैन। सो एनी सङ तपाईँको तर्फबाट दुई लाइन मेरो दर्शक महानुभावको लागि।
के कुन गाउँ तपाईँ नै भनिदिनु अहिलेलाई।
प्लेन्टी अफ हिट्स नम्बरहरू छन्, तर त्यसमध्येबाट एउटा कुनै टिका।
ओके, माया लुकी लुकी गाउँछु है त। आशिष अविरल दाईको यो कम्पोज अनि आनन्द अधिकारी दाईको शब्द रहेको छ। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, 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 माया लुके लुके।
Oh, this is something special.
Thank you.
तपाईँलाई इन्सपायर गर्ने, तपाईँलाई तपाईँको म्युजिक करियरलाई अगाडि बढाउनुको लागि, तपाईँको सिङ्गिङलाई अगाडि बढाउनुको लागि जहिले पनि इन्सपायर गर्ने र तपाईँले एउटा आइडलाइज बनाएको कोही हुनुहुन्छ जसप्रति चाहिँ उहाँलाई सुन्दा हेर्दाखेरि चाहिँ जहिले पनि अभिप्रेरित भइरहनुहुन्छ, कोही हुनुहुन्छ त्यस्तो इन्डस्ट्रिजमा?
नेपाली या कुनै पनि विश्वभरि मलाई मनपर्ने भनेको मलाई सोनु निगम एकदमै मनपर्छ होइन।
As a whole, as a whole.
र मलाई अब मैले गीत सुनिराखेकोहरू त अब नेपाली म्युजिकमा त अब हाम्रो अग्रज तारादेवीज्यू होइन, अरुणा लामाज्यू, दीप श्रेष्ठ दाई, नारायण गोपाल ज्यूहरू धेरैजना हुनुहुन्छ होइन। र राज सिंह दाई मलाई एकदमै मनपर्छ। र अरू अरू व्यक्तित्व पनि धेरै हुनुहुन्छ। अब सर्कलमा देख्दा भेट्दाखेरि जुन गीत सुन्दाखेरि होइन इन्करेज गर्ने हाम्रो लिरिसिस्ट हुनुहुन्छ होमनाथ नेउपाने दाई। अब हामी सहकार्य गर्दाखेरि सञ्जीव पराजुली दाई, अब हाम्रो घरमै अब लेखराजी सँग चाहिँ अब कन्टिन्यू गीतहरू पनि हामीले गरिराखेको छौँ होइन।
Exactly, म त्यही वेट गरिरहेको थिएँ। यहाँको श्रीमान नै एउटा एकदमै राम्रो म्युजिक प्रति डेडिकेटेड र राम्रो म्युजिकको नलेज भएको हुनुहुन्छ, त्यसले गर्दा पनि धेरै कुरा सहज भयो होला।
हजुर हजुर,
ठिक छ।
एकदमै सहज, किनभने अब एउटै उहाँ पनि सिङ्गरै हुनुहुन्छ, अब कामहरू पनि भइरहेको छ हाम्रो होइन। र अब मेन त जस्तो अघि पनि भन्नुभयो कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। र हाम्रो डुएट नम्बर पनि आउँदैछ र धेरैजना हुनुहुन्छ अब इन्डस्ट्रीमा या अरू पनि अब इन्टरभ्यूहरू विभिन्न चाहिँ अब गायक गायिकाको हेरिन्छ, सेलिब्रेटीको हेरिन्छ होइन, जसले गर्दाखेरि चाहिँ उहाँहरूको भोगाई, उहाँहरूको सिकाइले गर्दाखेरि धेरै कुराहरू हामीले सिकिन्छ त्यस्तो इन्टरभ्यूहरूबाट, बोलीचालीबाट र लाइफ जुन हामीले उहाँहरूको पढेको हुन्छौँ, सुनेको हुन्छौँ, त्यस्तो कुराहरूले इन्करेज एकदमै गर्छ।
ओके, र अब हामीसँग एउटा सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो फ्ल्यासब्याक। अलिकति फ्ल्यासब्याकमा जाउँ, पछाडि फर्केर हेरौँ।
हजुर,
टिका प्रसाई सिङ्गर नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो?
मलाई लाग्छ मेरो मनैदेखि भन्दाखेरि म आर्ट गर्थेँ होला सायद जस्तो लाग्छ होइन।
ओके
तर अब त्यतातिर नजाँदाखेरि प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ अब घर परिवार जुनको सोचाइ हुन्छ, उहाँहरूले मलाई नर्सिङको लागि पढ्नको लागि पठाउनु भएको थियो, मैले त्यसलाई कन्टिन्यू गर्थेँ होला।
ए ओके
मेरो सिङ्गर चाहिँ एउटा बच्चैदेखि मेरो सोचाइमा नपरेको भएदेखि होइन, म त्यो जुन नर्सिङ छोडेर आउँदिनँ थिएँ होला, मलाई त्यसले तान्यो, त्यति छोड्न पनि बाध्य बनायो होइन। र सायद त्यो दुइटामा एउटा हुन्थ्यो होला।
ओके, भनेपछि यहाँलाई आर्टमा पनि रुचि छ त्यसो भए।
आर्ट मलाई एकदमै मनपर्छ।
राइट, अब एउटा कुरा यहाँलाई मलाई जान मन लागेको, जसरी यहाँलाई मैले चिनेको छु, it's been a long back ago, तपाईँ पहिला सोजहरू भन्दा पनि एउटा रेस्टुरेन्टहरूमा गीतहरू गाउनुहुन्थ्यो होइन, र मलाई त्यो राम्ररी कुरा थाहा छ।
हजुर,
एउटा यस्तो यस्तो पोटेन्सियल भएको सिङ्गरले त्यो बेलामा त्यहाँ गीत गाउँदाखेरि म चाहिँ यहाँ के गरिरहेको छु, मैले किन गरेर हो यो भन्ने त्यस्तो किसिमको मनोभावना आएन? ठिक है।
आएन, किनभने मलाई म यो ठाउँमा आउनकै लागि त्यो ठाउँमा के भन्छ मैले गीत गाएको, मलाई मेरो आवाजमा निखारता आओस्, मेरो क्वालिटीमा एउटा उचाइ आओस् होइन, एउटा परिमार्जित होस् भन्ने किसिमले मैले गरेको थिएँ। किनभने म म्युजिक मेरो बच्चैदेखिको एम थियो होइन। र मैले बिहा नै गर्दाखेरि अब भनौँ न, मलाई मेरो गुरुले भानुभक्त ढकाल, काली तैँले बिहा चाहिँ चाँडो गर्लिस् है भन्नुहुन्थ्यो होइन। मैले चाँडै नै गरेँ बिहा। बिहा गर्दाखेरि अब आफ्नो स्ट्रगल पहिला पनि गरि नै राखेको, बिहा पछाडि त झनै स्ट्रगल भयो। र म म्युजिकबाट बाहिर जान नसकौँ, म यहीँ बाँधिएर राखौँ, मैले त्यो भावनाले चाहिँ मलाई अझै परिमार्जित गर्न सकौँ, मैले अझै रियाज होस्, मैले गाउने तरिका सिकौँ, मेरो भोकलमा चाहिँ अझै निखारता आओस् भनेर मैले अझ प्लस पोइन्ट होस् भनेर मैले खोजेरै मैले त्यो काम गरेको, म एकदमै सन्तुष्टि छु।
Yes, that's what it is. किनभने आफू जब सन्तुष्ट होइन्छ त्यसपछि काम गर्नु अझ अझ हौसला आउँछ।
हजुर, किनभने त्यतिखेर पनि जतिखेर म होटलमा गाउँथेँ, जस्तो मैले अन्नपूर्णबाट स्टार्ट गरेको तिम्रो सुरु मेरो गीतमा हामीले प्रोग्रामहरू गर्दाखेरि, प्र्याक्टिसहरू गर्दाखेरि दाईहरू किबोर्ड बोकेर, गिटार बोकेर ढिलो भयो यार, ढिला भइसक्यो भनेर प्रोग्राममा जानु छ भनेर भन्दाखेरि त्यो क्वेसन मैले गरेको थिएँ, दाई कहाँ हो, कस्तो प्रोग्राम हो भनेर। किनभने मलाई जति सक्दो म्युजिकमा बुझ्नुपर्ने थियो होइन, काहीँ प्रोग्राम पाएदेखि मैले पनि गाउन सक्ने हुन्थेँ होला होइन, त्यो भावना आउँथ्यो। अनि क्यासिनो भनेको थाहा नै थिएन मलाई होइन, के हो क्यासिनो भनेको मिनिङै थाहा थिएन। अनि पछि उहाँले बुझाए पछाडि, पछि मैले बिहा गरिसके पछाडि चाहिँ कल आयो। अनि त्यतिखेर मैले त अब एक खालको जब पनि पाएँ, मैले अझ आफूले रुचाएकै के भन्छ म्युजिकमै मैले अझ उयो प्र्याक्टिस गर्न पाएँ नि त। त्यो भएर चाहिँ मैले ओके भनेर कन्टिन्यू मैले अन्नपूर्णमा पनि गरेको थिएँ। अनि यता यो बानेश्वरको के हो
एभरेस्ट।
एभरेस्टमा, हायतमा र मधुशालामा गरेँ, मैले 8 वर्ष गरेँ र मैले छोडेको त्यही 4 वर्ष भयो।
राइट, र अब एउटा अर्को सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो विवेक वान्ट्स टु नो। मलाई जान्न मन लागेको कुरा तपाईँको तर्फबाट।
हजुर,
अब आउने दिनहरूमा, आउने 2, 3, 4, 5 इयर्समा चाहिँ टिका प्रसाईलाई कहाँ देख्न सकिन्छ? नेपाली म्युजिक इन्डस्ट्रिजमा रहनुहुन्छ अर अब ठिकै भयो, सोजहरू गरियो, प्रोग्रामहरू गरियो, अब चाहिँ भयो भन्ने हुन्छ, के हुन्छ?
त्यस्तो हुँदैन। नेपाली म्युजिकमै, नेपाली म्युजिक इन्डस्ट्रीमै भन्दाखेरि बाहिर मेरो दिमाग गएकै छैन होइन। जुन मैले बच्चादेखि सोच्दै आइरहेको त्यो लेभल एउटा हुन्छ नि, मैले त अब गर्न नै धेरै बाँकी छ नि त। अबको 5 वर्षमा के चाहिँ हुन्छ होला, अधै भयो, अब मैले गीतहरू पस्किँदै जान्छु होला, तर बाँकी त धेरै छ नि।
राइट, अब एउटा कोही फिमेल सिङ्गर नेपाली म्युजिक इन्डस्ट्रिजको, त्यो चाहिँ किन आएको होला, यो किन गीत गाएर होला यहाँनिर, नआएको भए पनि हुन्थ्यो, यस्तो नराम्रो गाउने, अरू अरू चित्त नबुझ्ने कोही हुनुहुन्छ त्यस्तो?
हजुर, त्यस्तो लागेको छैन मलाई कोहीसँग पनि।
तपाईँ एकदम पोलिटिकली करेक्ट भइरहनु भएको छ। त्यस्तो एउटा हुन्छ नि मनमा आफूलाई चाहिँ सुन्दाखेरि आवाज कसैको, ओहो किन गाएर होला यसले, नगाएको भए हुन्थ्यो भन्ने कोही छन्?
हजुर,
धेरै छन् यहाँनिर होइन होला नि?
त्यस्तो खोज्नु भने त हुनुहुन्छ होला होइन, तर मेरो दिमागमा यो मान्छे चाहिँ यस्तो है भनेर पोइन्ट मैले गरेको अहिलेसम्म छैन, त्यसरी याद गरेको छैन।
नेपाली यो जुन हाम्रो जुन इन्डस्ट्रिज छ, सोबिज भनौँ, जहाँ हामी नेपाली म्युजिक इन्डस्ट्रिज, फिल्म इन्डस्ट्रिजमा हामीले देखिरहेछौँ अहिले एकदमै रेगुलर ब्याक टु ब्याक जुन इन्सिडेन्टहरू भइरहेछ, म्यारेज राम्ररी टिकिरहेको छैन, वैवाहिक सम्बन्ध एकदमै एकदमै एजमा छ होइन?
हजुर,
तपाईँ पनि एउटा सोबिजमा हुनुहुन्छ, यहाँको श्रीमान पनि एउटै फिल्ममा हुनुहुन्छ, कस्तो छ लाइफ? इजी, रमाइलो भइरहेछ, म्युचुअल अन्डरस्ट्यान्डिङले अगाडि बढिरहेछ?
एकदमै। होइन, हामीले देख्दाखेरि कस्तो लाग्छ भने एउटा सेलिब्रेटी, एउटा म्युजिक लाइनको, एउटा मुभी लाइनको होइन, यसरी याद गरिराखेको हुन्छ, किनकि हामीलाई पोइन्ट गरिराख्नु भएको हुन्छ, आउट के भन्छ हामीलाई याद गरिराख्नु भएको हुन्छ होइन। त्यो भएर चाहिँ अब त्यस बाहेक अरू प्रत्येक मान्छेको जीवनमा या कसैको फ्यामिलीमा त्यस्तो त भइरहेको हुन्छ, तर पर्सनल लाइफ जसको पनि हुन्छ होइन, त्यो भएर त देख्दाखेरि होइन जसले चाहिँ जो प्रति चाहिँ दुनियाँको नजर पर्छ, त्यो भएर चाहिँ त्यो एउटा आइकोन भनिन्छ नि, त्यो भएर हाम्रो दिमाग त्यता गएको हुन्छ। नभए अब राम्रो नराम्रो त जहीँ पनि हुनसक्छ, तर मेरो अब पर्सनलमा चाहिँ त्यस्तो भएको छैन, एकदम एकदम राम्रो छ।
राम्रो छ। तपाईँ अब अहिले चाहिँ मिडियामा एकदम पपुलर भएकोले, हिट भएकोले तपाईँको श्रीमान जुन हुन्छ त्यो उहाँ पनि एउटा राम्रो क्वालिटी भएको सिङ्गर हो, लेखराजी मेरो मिल्ने साथी पनि, उहाँ पछाडि पर्नु भयो।
हजुर, कस्तो भन्नुभयो फेरि?
तपाईँ अब पपुलर हुनुहुन्छ, तपाईँको अहिले जुन गीत पनि हिट भइरहेछ, सबै दर्शक श्रोताले रुचाइरहनु भएको छ, र त्यसले गर्दाखेरि पनि यहाँको श्रीमान चाहिँ जुन रूपले आउनुपर्ने हो नेपाली म्युजिक इन्डस्ट्रीमा त्यो नआएको हो।
हजुर हजुर, यस्तो कोही अगाडि आएर अर्को पछाडि हुने जस्तो त लाग्दैन होइन। कामहरू गर्ने क्रममा चाहिँ कसैको छिटो होला, कसैको ढिलो होला, मेरो पनि त्यस्तो छिटो त भएको होइन होइन। र उहाँको पनि त्यस्तो के भन्छ, उहाँको चाहिँ टाइम बाँकी नै छ, यतिखेर टाइम भएकै छैन भन्ने बेला पनि छैन छन त होइन। तर सबैको टाइम आउँछ, कामहरू गर्दैछौँ। उहाँको र मेरो डुएट नम्बर आउँदैछ। त्योभन्दा अगाडि हाम्रो लगभग 64-65 सालमा हामीले डुएट नम्बर ल्याएको थियौँ, लहै लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा, र झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी। यो चाहिँ हाम्रो डुएट सङ थियो र अरू कलेक्सन एल्बममा पनि गाइराख्नु भएको छ।
गरिरहनु भएको छ।
जसरी मैले आजभन्दा 4-5 वर्ष अगाडि होइन कन्टिन्यू आइ नै राखेको थिएँ होइन, गीतहरू रेकर्ड भइराखेको अनि क्वेसनहरू आउँथ्यो, यसरी नै आउँथ्यो, तपाईँ यति धेरै गीतहरू गाउनुभएको छ, यति राम्रो क्वालिटी छ, यस्तो राम्रो स्वरहरू छ होइन, तर एउटा मान्छेले याद गरेको छैन, फेमस गीत छैन भनेर जब क्वेसन गर्नुहुन्थ्यो, त्यो फेजमा जोसुकै पनि हुन्छ, तर टाइम आउँछ, हामीले पनि काम गर्दैछौँ।
Exactly.
त्यही हो। मैले गर्दा म अगाडि बढेर मिडियामा चाहिँ फेमस भएर मेरो गीतहरू एकदम हिट भएर चाहिँ उहाँलाई असर परेको चाहिँ होइन, किनभने काम गऱ्यो भनेदेखि जसको पनि एक दिन न एक दिन हुन्छ, काम हुँदैछ।
Alright, so that's for sure. Alright, एकदम राम्रो आन्सर दिनुभयो र thank you so much Tika. तपाईँ व्यस्त हुनुहुन्छ मलाई थाहा छ, तर आफ्नो व्यस्तताको बावजुद हामीलाई टाइम दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो। तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई हेरिरहनु भएको छ अहिले, उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त thank you so much भन्न चाहन्छु जनता टेलिभिजन अनि विवेक दाई सम्पूर्णलाई, र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। र अहिले तिजको माहौल छ, तिजको गीत मेरो भर्खरै 8 बजे रिलिज भएको छ, यहाँहरू सम्पूर्णले यदि हेर्नुभएको छैन भने हेर्नुहोला। र नयाँ तिजको गीत म त नाच्ने हो नाच्ने हो छम छम छम। र नेपाली गीत सङ्गीत अहिलेको समय भनेको डान्सिङ नम्बरको मात्रै होइन, टिका प्रसाई या अन्य गीतहरू चाहिँ डान्सिङ नम्बर मात्रै चलेको छैन, स्लो नम्बर एकदम मेलोडियस गीतहरू जुन चाहिँ मन छुने शब्द सङ्गीत सबै राम्रो भयो भने एकदमै त्यसलाई पनि सर्च गरेर हेरिदिनु होला। र नयाँ नयाँ गीतको लागि टिका प्रसाईको च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। भर्खरै गीत आएको छ, तिजको गीत भन्न चाहन्छु। र जानी जानी एउटा गल्ती गरेको छु मैले, भर्खरै आएको छ। त्यसै गरी पिरतीमा जित हुन हार हुन भर्खरै आएको छ। र तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, यो चाहिँ गजल हो, अलिकति फरक पाउनुहुनेछ यहाँहरूले। र सम्पूर्णलाई thank you so much भन्न चाहन्छु जतिले पनि हामीलाई हेर्नुभएको छ।
Thank you so much, Tika. Thank you. It's great talking to you. Thank you. Alright, ladies and gentlemen, it's time to say bye bye. अब फेरि नेक्स्ट विक एकजना अर्को सेलेबको साथ हामी आउनेछौँ। सो अन्टिल then हामी सबैजना बिदा चाहन्छौँ। नमस्ते। Do take care of yourself.